सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर तपाईहरुको सामुने आइसकेको छौँ। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। हस् त हाम्रो भिडियो हेर्दै गर्नुहोला।
ओवा।
सेवा भनिदिनु त।
ओवा।
हाई, माया सबैले बाँडिदिनु।
हाई।
सन्चै?
बाबा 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 नानी।
बाबा जाने? बाबा त नजाने, बाबा त माथि जानुभएको छ। पत्करमा जाउँ है नानी। तिमी चाहिँ बोक्ने कि के गरेर बोक्छौ? छोरा त हिँडिहाल्नु भएको। को छिटो है? गर्दै कोही गर्छ काक काक भन्छ। यता चाहिँ अलिअलि छोरीलाई गरौँ छ पत्कर आज। हिजो रातभरि पानीले भिजेछ होइन? हो कि होइन? यताकै लानुपर्छ मान्छे। ए नानी कस्तो यो बोक्न सकिन्छ त? अहिले नखाँदी लगे हो। यति पनि उताल्नु सक्दैछुइनँ ल। ल साथीहरू, पानी पनि छिट्टाउनु थाल्यो। म चाहिँ नकसी लानु पऱ्यो, एकदम धेरै पानीले भिजेर गरौँ रहेछ। पत्कर अब अलिकति सोरेर लगेर जानु पऱ्यो। के गर्नुभएको? आज पनि पानीले गोत्ने नै रहेछ। पानी पर्नु थाल्यो नि। ओइ भाइ नगर न त्यसो। ल साथीहरू, मैले चाहिँ आज चाहिँ खङ्ग्रेको आधी लगेर जाने हो। पत्कर चाहिँ एकदम धेरै गरौँ छ, भिजेर माटो बोके बराबर छ। त्यही भएर मैले चाहिँ आज आधी लाँदैछु, गाली नगर्नु होला। तिम्रो हेली कुदाउ न फेरि। के गरौँ पत्कर हो, यहाँ त झन् खल्चा परेको रहेछ। पाखाको भए त खासै गरौँ हुँदैन थियो होला।
आज चाहिँ बिसाउनु पर्ला, आधी अझै अझै बिसाउनु पर्ला जस्तै छ। पानी छिटाउनु थाल्यो, छिटो हिँड्नु। ल साथीहरू, अझै आधी डोको पत्कार अझै बिसाउनु पर्यो। यति गरौँ छ कि यति गरौँ छ कि ए थाप्ली नै दुख्यो यस्तो छ। पानी पनि पर्यो है, पानी पर्यो भाइ। रिदम जस्तै रित्तै कुद्नु भएको मजा हुन्छ र होइन? रिदम बस है, म त गएको। कहाँ जाने? ल साथी, मैले चाहिँ पत्कार घोप्टाइसकेँ, खङ्ग्रे माथि राखेको छु। अनि साथीहरू आज चाहिँ काम गरिस् गरे मात्रै भयो है पत्कारमा चाहिँ। यति हाल्ने यस्तो थप्ली खाएर। ल हिँड न, हाम्रो लुगा भिजिसक्यो, बल्ल बल्ल धोएको पनि सुक्दैन। कुदे कुदे फेरि लौरे चाहिँ यस्तै हुन्छ त, लौरे त कुद्छ अब त फेरि। ल लौरे त। साथीहरू पानी छिट्टाउनु थाल्यो, अब लुगा उठाउनु पर्यो। छिट्टाउनु थाल्यो भन्दा पनि परि नै सक्यो। राम राम भाइ त यो हाम्रो घर त सोरसार गर्नु पऱ्यो नि होइन, फेरि पानी पऱ्यो भए घिन लाग्दो हुन्छ, परै माटो जम्मिएर नि त्यत्रै चिप्लेर लडेर। ज्वरो आउँछ के भएर आया भयो? मेरो छोरालाई त यो भइहाल्यो रहेछ। म चिज बल खानु नपारो? ए अनि चिज बल खायो भए चाहिँ सन्चो हुने। बाबा किन बाबा चाहिँ चाहियो? ए बाबा नभएकोले त तिमी बिमार भएको? बाबा नभएर रिदमे चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, बिमार भएर राम राम राम। तेरो बाबालाई कुटौँ ल, तेरो बाबा आयो भए म पैया गरिदिन्छु। कोही कोही मान्छे बाबा नआएर रुएर मलाई यहाँ सुत्दैछ। बाबा कहाँ छ? म बाबालाई बोलाउँछु। बाबा छिट्टो आउनु है, रिदमले यहाँ बाबा भेट्नु नपाएर बिमार भइसक्यो। लु भैया, लु ऊ पारी हेर त, बाबा भए आउँदैछ, नरुइगार हेर त।
पार हेर त सिधो।
दोते आने अमने दोते।
बाबा आउनुहुन्छ त हो। बाबा त तिम्रो लागि जुस ल्याउनु पो गएको त। एक भारी ल्याउनु हुँदैछ अरे के जुस? किन बाबा चाहियो भन त? बाबा त तिम्रो लागि जुस ल्याउनु पो गएको त। अह, कोही कोही मान्छे चाहिँ बाबा नआएर रोइरहेको छ, म चाहिँ खोले पकाउँदै खान्छु। मायालु तिमी कहाँ छौ, मायालु तिमी कहाँ छौ? हिउँद बर्खालेका बेसी। चामलको खोले खाने आज चाहिँ बर्खालेका बेसी। लु पानीमा नखेला त नानी,
आमा बानी।
नि लु लु लगेर जाऊ, नखाऊ है नानी, जुगा पर्छ है। धानको ऊ लगाइसके के अरे।
आमा जिम।
त्यो खाने किन फाल्दै बाब्रालाई? ऊ गर त नानी। कसलाई पछि दिने? ए लिनुहोस्, लु खाऊ। खाऊ न छिटो। हस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ अनि पानी पनि परिरहेको छ सिमिमी। अनि आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि चाहिँ बाई बाई।